योभन्दा अगाडि 24 घन्टा चाहिँ थुनिदिनु भएको रहेछ। अनि त्यसले गर्दाखेरि निस्केर यो जथाभावी चाहिँ बोलेको रहेछ। के भन्छ, इन्टरनेसनल खेलाडी भनेर छाती फुलाएर हिँडेको मान्छे होइन, म यस्तो खेलाडी हो, मोडल हो, या दुनियाँ दिवाना उ गरेको मान्छेले दुनियाँ सामान्य घरको कुराले लिएर चाहिँ पुलिस आएको फुटेज खिच्ने होइन, अनि त्यसपछि टिकटकमा हाल्ने, सामाजिक सञ्जालमा बोल्ने, यही कुराहरू त उसको लागि एकदम गलत छ। अब उता तपाईँको जति नै खोक छ नि, जति नै खोकिरहेछ नि, खोक्यो खोकिसक्यो, जति रिल्याक्स गर्यो गरिसक्यो।
तर म
अब त त्यो बहिनीले पनि भन्ने छ, अब रोडमा आइसक्यो, अब त्यो रोडमै डेफिनेटली आउँछ। हामी जस्तो 10 नम्बर खियाएर खानु जान्दैन त्यसले, आउँदै आउँदैन होइन, आउँदै आउँदैन। ओ
सँगसँगै डिभोर्सको पनि कुरा आएका छन्, कारण त भन्नुभयो होला नि बहिनीले हजुरलाई।
यस्तो छ। अब सरस्वती हेर्दाखेरि केटीकै केस हो, हो दाइ साँच्चीकै हो। यिनले चाहिँ अत्याचारै गरेको कारणले गर्दाखेरि मैले यस्तो कदम चाल्ने बाध्य भएको हो भनेर भन्नुभएको थियो क्या।
ए, यो समाचार सामाजिक सञ्जालमा आइसकेपछि हजुरले बहिनीलाई फोन सम्पर्क गर्नुभयो, के हो यो ज्वाइँको यस्तो समाचार आएको छ?
एकदमै एकदमै हजुर हजुर हजुर। योभन्दा अहिले एराउन्ड लगभग 6-7 दिन हुन लाग्यो होला।
नेपालको खेलाडी हुनुहुन्छ, उहाँको फ्यान फलोवर्स धेरै हुनुहुन्छ, बिग फ्यान भनेर हात हाल्ने अँगालो हाल्ने पनि धेरै हुनुहुन्छ होला, त त्यस्ता कुराहरूलाई माइनर लिनुपर्ने होइन र उहाँको श्रीमतीले?
अब माइनर भन्दा पनि अतिभन्दा अत्याचार गरेपछि कसरी कसले सहन्छ भन्नुहोस् त होइन। त्यो अति अत्याचार नै सामाजिक सञ्जालमा के भन्छ गरिसकेको, त्यही माथि अब ठिक छ त्यो बहिनीले त एकदमै नेगेटिभ भन्दा पनि पोजिटिभ नै लिइराखेको हो नि त। मेरो हस्बेन्ड यो सेक्टरको मान्छे हो, यसरी हिँड्छ खान्छ, दुनियाँसँग सङ्गत गर्छ। बहिनीले के भन्नुहुन्छ भने दाइ मैले अब उनलाई त्यसरी बन्धनमा बाँधेर राखेको पनि थिएन होइन, एउटा चाहिँ टाइममा बिहान जानुहोस् होइन, अनि बेलुका टाइममा आउनुहोस्, घरहरू हेर्नुहोस्, बच्चाहरू हेर्नुहोस्, म जागिरमा ड्युटीमा जानुपर्छ, उ गर्नुपर्छ, केही सीमित अब ऊहरू चाहिँ हरेक कुराहरू चाहिँ मैले अब फ्रिडम नै छोडिराखेको। त्यो हुँदा हुँदा चाहिँ एउटा केटीसँग लागेर चाहिँ बिहे गर्ने प्रोसेसमै चाहिँ पुरै गएको भेटेपछि त्यो पोइन्टले गर्दाखेरि मैले अब चाहिँ छोड्नुहुन्न है अब मेरो बुढालाई भनेर चाहिँ म चाहिँ अगाडि प्रोसेस चालेकै हो भनेर भन्नुहुन्थ्यो क्या बहिनीले।
ए भन्यो,
र मैले बहिनीलाई पनि अब एकचोटिलाई जे जत्तिकै अब एकचोटिलाई मान्छेले गल्ती गर्छ, गल्तीलाई रियलाइज गर्नुलाई उ गर्नुलाई समय दिनुहोस् न भन्दा भने पनि कति रिक्वेस्ट पनि गरेँ होइन, कति बहिनीलाई सम्झाइरहेको छु, अहिले पनि सम्झाइरहेको छु होइन।
समय दिनु पर्यो,
हिजो पनि ब्रोलाई गएर जेलमै मैले सम्झाएँ, के चाहिँ गल्ती गरिस्, मैले पनि बारम्बार यही कुरा सम्झाइरहेको थिएँ, नभन्दा नभन्दा यस्तो खोरमा पर्नु पऱ्यो होइन भनेर भन्थ्यो। अब ऊ एकदम सिरियसमै छ। चाहिँ मैले बहिनीलाई सुनाएकै छुइनँ, फेरि पनि एकचोटि सम्झाउने कोसिस गर्छु। सबै जहाँसम्म लाग्छ बहिनीले प्रोसेस नै चालिसक्यो, प्रोसेस नै चालिसकेको छ डिभोर्सको लागि होइन। अब म कुनै हालतमा छोड्दिनँ भन्छ, ऊ गर्नु भन्छ, अझै पनि सम्झाउने कोसिस गर्छु। अब निहुरेर आउँदैछ नेपाली ब्रो, अलिक एक्सक्युज गर्ने कोसिस गर्नुहोस् न भनेर चाहिँ सम्झाउने नै पक्षमा छु होइन। राम्रो अब एउटा पारिवारिक एउटा सम्बन्ध भएको नाताले मैले चाहिँ एकदम सम्झाउने कोसिस गरेको हो। मैले पनि ठुल्ठुलो कुरा गरेपछि त ठुलो कुरा नगर, अब त 3 देखि 5 वर्ष सर्नेवाला छ जेलमा भन्दाखेरि चाहिँ उनले चाहिँ के कुरा गर्यो भने होइन अब म निस्किन्छु चाँडै, 10 लाख ढलौटी दिनेवाला चाहिँ ढलौटीमा निस्केर अब एकचोटि बहिनीसँग चाहिँ सम्झौता गर्नेवाला छु, गर्छु नै होला भन्ने कुरा गर्दै थियो।
माफी माग्ने
सकेसम्म निस्केर उ गऱ्यो भने हामीले पनि सम्झाउ बुझाउ गर्ने चाहिँ प्लानमा छौँ। अब के हुन्छ कसो हुन्छ हुन त।
आएका छौँ। पछिल्लो समय नेपाली ब्रो नेपाली खेलाडी भनेर पनि चिनेका थिए, रेसलर खेलाडी भनेर चिनेका थिए। उहाँले नेपाललाई, नेपालको इतिहासको लागि ठुलो योगदान पुर्याउनु भएको छ। तर उहाँको एउटा दुःखद समाचार यति बेला प्रहरीले उहाँलाई पक्राउ गरेको भनिएको छ र उहाँ नजिकैको साथी हुक्का काका मणि राई, जो पछिल्लो समय नेपाली चलचित्रको भिलेनको रूपमा समेत चिनिएका छन्, तर भिलेनको पात्रले गर्नुपर्ने काम चाहिँ मणि राई हुक्का काकाका अनुसार नेपाली ब्रोले गरेको कारण उनी पक्राउ परेको भनिएको बुझिएको छ। समग्रमा कुरा गर्नेछौँ। नमस्कार, स्वागत छ।
नमस्ते सम्पूर्ण मिडियामा लगायत तपाईँको स्पेसली आरसिपी खबरलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ।
आज एकदमै दुःखद समाचार सुन्न परेको छ। तपाईँको एकदमै हितैषी मित्र नेपाली ब्रो पक्राउ पर्नुभयो। किन पक्राउ पर्नुभयो?
त्यही त सामाजिक सञ्जालमा मैले हेर्दै त्यो न्युजहरू हेर्दै आइराखेको थियो होइन। अनि त्यसले गर्दाखेरि दुई चार दिन दुई चारवटा इन्टरभ्यू दिँदाखेरि त्यत्तिकै एउटा मिडियाकर्मीले चाहिँ टोल बनाएर चाहिँ इन्टरभ्यू दिनु लगाएको जस्तो पनि लाग्थ्यो। र त्यो एक त हावा गरी हाउरे हो, एकदम घनिष्ठ मेरो साथी पनि हो, एकदम मिल्ने, एउटै चाहिँ थालमा चाहिँ खाना खाँदै हिँड्ने मान्छे हामी होइन। र सँगसँगै पारिवारिक हाम्रो सम्बन्ध पनि छ। उहाँको श्रीमती अब बहिनी, अनि उहाँको श्रीमती बहिनी बहिनी भन्छु, उहाँले पनि दाइ भन्नुहुन्छ, आफ्नै त होइन, त्यही पनि अब एउटा यस्तो यस्तो छ तपाईँको रगतको नाता भन्दा पनि सम्बन्धको नाता ठुलो हुन्छ भन्ने कुरा जस्तै हामी अब एकअर्कामा घर फ्यामिलीमा गेट टुगेदर गर्ने होइन, एक आपसमा चाडपर्वमा भेटघाट गर्ने, त्यसै गरी हाम्रो चाहिँ पारिवारिक सम्बन्ध भनौँ न एक हिसाबले त्यस्तो थियौँ के।
हजुरको आफ्नै बहिनी बनाउनु भएको बहिनी। हजुर।
र एक्कासी त्यस्तो न्युजहरू हेर्दाखेरि म चाहिँ विश्वास गरेको थिइनँ। अनि त्यसपछि नगरेपछि उहाँको मिसेसलाई, बहिनीलाई, इसु बहिनीलाई फोन गर्दाखेरि हो दाइ अति अत्याचार के भयो, साँच्चीकै हो कि यो हाउडे यो मिडियामा आइराखेको नेपाली ब्रो हो, त्यो के भन्छ पागल जस्तो भुक्दै हिँड्छ त के हो, साँच्चीकै भन्दाखेरि हो दाइ साँच्चीकै हो, यिनले चाहिँ अत्याचारै गरेको कारणले गर्दाखेरि मैले यस्तो कदम चाल्ने बाध्य भएको हो भनेर भन्नुभएको थियो क्या।
ए, यो समाचार सामाजिक सञ्जालमा आइसकेपछि हजुरले बहिनीलाई फोन सम्पर्क गर्नुभयो, के हो यो ज्वाइँको यस्तो समाचार आएको छ?
एकदमै एकदमै हजुर हजुर हजुर। योभन्दा अहिले एराउन्ड लगभग 6-7 दिन हुन लाग्यो होला। हिजो अस्तिको दिन मात्र नेपाली ब्रोलाई म भेट्नु गएको थिएँ होइन, 6-7 दिन भइसक्यो रहेछ। अनि त्यसले गर्दाखेरि योभन्दा अगाडि 24 घन्टा चाहिँ थुनिदिनु भएको रहेछ। अनि त्यसले गर्दाखेरि निस्केर यो जटाभावी चाहिँ बोलेको रहेछ। मैले चाहिँ के सोच्थेँ भने अब
के थियो पारिवारिक झगडा हजुरलाई थाहा छ होला नि बहिनी ज्वाइँको?
झगडा त बहिनी ज्वाइँ भन्दा नि साथी हो, आफ्नो साथी नै हो होइन, भाइ नै हो नेपाली ब्रो होइन, उहाँ बहिनी नै हो होइन, ज्वाइँ भन्दा पनि त्यसरी सम्बन्ध छ हाम्रो, भाइ बहिनी नजिकबाट भाइ बहिनी नै हो।
भाइ बहिनी भनेर सम्बोधन नजिक भएको हिसाबले।
अनि त्यसले गर्दाखेरि सम्बन्ध त अब नेपाली ब्रो त सामाजिक सञ्जालमा तपाईँले देख्नै भएको छ, अत्याचार अत्याधिक नै चाहिँ गर्दै आइराखेको क्रियाकलापहरू देख्नै भएको छ। सामाजिक सञ्जालमा तपाईँको 100% र 100%मा 75%ले त मनै नपराएको मान्छे पनि हो होइन।
हो।
त्यसले गर्दाखेरि अब गाउँघरमा चाहिँ एकदमै त्यसरी त्यस्तो घटनाहरू चाहिँ भइराखेको भनेर सुनियो हो कि होइन त्यो यथार्थ होइन। त्यस बावजुद चाहिँ केही कुराहरू चाहिँ उसको मिसेसले केही पोइन्टहरू थाहा भएको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ त्यस कारणले गर्दाखेरि चाहिँ नुवाकोटको गाउँ
उहाँ चाहिँ पक्राउ पर्नुभयो भन्नुभयो होला नि, के कारणले चाहिँ चित्त दुख्यो? श्रीमान श्रीमतीको झगडा हुनु भन्दा पनि यो त पक्राउनै भनेको त फरक कुरा हो, सँगसँगै डिभोर्सको पनि कुरा आएका छन्, कारण त भन्नुभयो होला नि बहिनीले हजुरलाई?
यस्तो छ। अब सरस्वती हेर्दाखेरि केटीकै केस हो, केटीको केस छ, नाम एबिसिडी केही थाहा त छैन ए होला केटीको होइन, एउटा नर्स नर्स भन्थ्यो, डाक्टर डाक्टर भन्थ्यो, मलाई पनि के भन्छ त्यसरी भन्थ्यो, मैले अहिलेसम्म भेटेको छैन।
केटी केस
त्यो केटी सँग चाहिँ जे होस् रङ्गे हात नै पक्रेको भन्ने सुनेको थिएँ र भन्नुभएको थियो।
हजुरको बहिनीले भन्नुभयो।
अनि त्यसले गर्दाखेरि त्यही केसले गर्दाखेरि सायद अहिले के भन्छ मुद्दा हालिदिएको छ होइन श्रीमतीले, बहिनीले नै। अनि त्यसले गर्दा सायद उहाँहरूको डिभोर्सको प्रोसेसमै गइसक्यो हुनसक्छ होइन।
होइन, उहाँ त नेपालको खेलाडी हुनुहुन्छ, उहाँको फ्यान फलोवर्स धेरै हुनुहुन्छ, बिग फ्यान भनेर हात हाल्ने अँगालो हाल्ने पनि धेरै हुनुहुन्छ होला, तर त्यस्ता कुराहरूलाई माइनर लिनुपर्ने होइन र उहाँको श्रीमतीले?
अब माइनर भन्दा पनि अतिभन्दा अत्याचार गरेपछि कसरी कसले सहन्छ भन्नुहोस् त होइन। त्यो अति अत्याचार नै सामाजिक सञ्जालमा के भन्छ गरिसकेको, त्यही माथि अब ठिक छ त्यो बहिनीले त एकदमै नेगेटिभ भन्दा पनि पोजिटिभ नै लिइराखेको हो नि त। मेरो हस्बेन्ड यो सेक्टरको मान्छे हो, यसरी हिँड्छ खान्छ, दुनियाँसँग सङ्गत गर्छ, ठिक छ। अहिले पनि उहाँको बहिनीले के भन्नुहुन्छ भने दाइ मैले अब उनलाई त्यसरी बन्धनमा बाँधेर राखेको पनि थिएन होइन, एउटा चाहिँ टाइममा बिहान जानुहोस् होइन, अनि बेलुका टाइममा आउनुहोस्, घरहरू हेर्नुहोस्, बच्चाहरू हेर्नुहोस्, म जागिरमा ड्युटीमा जानुपर्छ, उ गर्नुपर्छ, केही सीमित अब ऊहरू चाहिँ हरेक कुराहरू चाहिँ मैले अब फ्रिडम नै छोडिराखेको।
हो।
त्यो हुँदा हुँदा चाहिँ एउटा केटीसँग लागेर चाहिँ बिहे गर्ने प्रोसेसमै चाहिँ पुरै गएको भेटेपछि त्यो पोइन्टले गर्दाखेरि मैले अब चाहिँ छोड्नुहुन्न है अब मेरो बुढालाई भनेर चाहिँ म चाहिँ अगाडि प्रोसेस चालेकै हो भनेर भन्नुहुन्थ्यो क्या बहिनीले।
ए भन्यो,
र मैले बहिनीलाई पनि अब एकचोटिलाई जे जत्तिकै अब एकचोटिलाई मान्छेले गल्ती गर्छ, गल्तीलाई रियलाइज गर्नुलाई उ गर्नुलाई समय दिनुहोस् न भन्दा भने पनि कति रिक्वेस्ट पनि गरेँ होइन, एकदिन सुध्रिन्छ कि होइन।
समय दिनु पर्यो बहिनीलाई,
अब त के भन्छ केही कुराहरू गल्ती गऱ्यो भने आगामी दिनमा चाहिँ के भन्छ कडा कारबाही गर्नुहोस् होइन, किनकि एउटा उमेर पुगेको बालबच्चाहरू छन्, बिहाबारी बन्ने बेला भइसक्यो, जाहिर खाने बेला भइसक्यो, अब त बुढेसकालमा आइस आरामले जिउनु पर्ने ठाउँमा अहिले जेलको खोरमा छ, यस्तो त अलिकति अलिक नसुहाउँदो हुन्छ होइन।
बरु कडा कारबाही होस्।
भोलिको दिनमा अब बुहारी ल्याउने बेला हुन्छ होइन, त्यो अवस्था यो हुन्छ भनेर पनि कति बहिनीलाई सम्झाइरहेको छु, अहिले पनि सम्झाइरहेको छु होइन।
ससुराको यो खालको घटना सुन्दाखेरि नराम्रो हुन्छ।
हिजो पनि ब्रोलाई गएर जेलमै मैले सम्झाएँ, के चाहिँ गल्ती, के गल्ती गरिस्, मैले पनि बारम्बार यही कुरा सम्झाइरहेको थिएँ, नभन्दा नभन्दा यस्तो खोरमा पर्नु पऱ्यो होइन भनेर भन्थ्यो। अब ऊ एकदम सिरियसमै छ, उनले केही कुराहरू चाहिँ ठुलै कुरा गर्दै थियो, ठुलै कुरा गर्दै गर्दै थियो। अनि त्यसपछि मैले चाहिँ तैँले गल्ती नै गरेको होस् होइन, सँगै हिँड्दा खाँदा बस्दाखेरि पनि भेट हुँदाखेरि पनि बारम्बार मैले सम्झाउँदै आइरहेको, ठिक ठाउँमा बोल्नुपर्छ, ठिक ठाउँमा हिँड्नुपर्छ, ठिक ठाउँमा आफ्नो फ्यामिलीलाई टाइम दिनुपर्छ है भनेरै सुझाव सल्लाह दिएको थियो। अब तँलाई कुनै हालतमा चाहिँ बहिनीले छोड्नेवाला छैन भनिरहेछ बहिनीले, मैले सम्झाएको, सम्झाउँदा पनि अब केही नलाग्ने जस्तो छ भन्दाखेरि चाहिँ ऊ सिरियस मुडमा चाहिँ आएर चाहिँ तपाईँको बहिनीलाई प्लिज एकचोटि सम्झाइदिनुहोस् न, त्यही पनि फेरि पनि सम्झाउनुहोस् भन्ने चाहिँ रिक्वेस्ट गर्दै थियो। जति बाघ के भन्छ शेर बनेपछि त त्यो फन्डनमा परेपछि त मान्छे त के भन्छ ऊ तल निहुरेरै हिँड्नुपर्छ क्या होइन।
भनेपछि नेपाली ब्रो पक्राउ परिसकेपछि अहिले प्रहरीको निगरानीमा भइसकेपछि हजुर भेट्न पनि जानुभयो चौकीसम्म, के भन्नुभयो भित्र बसेर? उहाँको अनुहारमा के थियो? आफूले गरेका गल्तीका ती माफी लायक अनुहार थिए कि अर्थात् भित्र गइसकेपछि मैले गल्ती गरेकै छैन भन्ने खालको भाव थियो?
होइन यस्तो अब जस्तै सिंह भए पनि बाघ भए पनि त्यो पुलिस केस परिसकेपछि त्यो खोर चार दिवारको खोरभित्र छिरिसकेपछि जो पनि एउटा हुन्छ नि निराश हुन्छ, तपाईँको अर्कै एउटा ऊ जो बाँधिसकेपछि त्यो हुन्छ, त्यो अवस्थामै थियो।
निराश हुन्छ, कानुनले बाँध्यो उहाँलाई।
मलाई त साँच्ची भन्नुपर्दाखेरि एकदम माया, कस्तो कस्तो हाउ हो हल्ला गर्दै हिँड्ने मान्छे, कस्तो एक्टिभिटिज दिने मान्छे, गरेर हिँड्ने मान्छे, मै हुँ भन्ने मान्छे, काहीँ नभएको करोडपति अरबपति हो म हो भन्ने मान्छे त्यो ठाउँमा आएपछि अनि एउटा ऊ जस्तो के भन्छ पानीमा चुम्रुङ्ग डुबेर मरेको मुसा जस्तो भएर जेलभित्र देख्दाखेरि मेरो एकदम भक्कानिएर आयो क्या, के गर्ने मैले।
अनि बहिनीलाई भन्नु भएन? बहिनी त आफै पनि आर्मी हुनुहुन्छ क्यारे होइन?
हजुर यो कुरा चाहिँ मैले बहिनीलाई सुनाएकै छुइनँ, फेरि पनि एकचोटि सम्झाउने कोसिस गर्छु।
आर्मी भइसकेपछि
सबै जहाँसम्म लाग्छ बहिनीले प्रोसेस नै चालिसकेको छ डिभोर्सको लागि होइन। अब म कुनै हालतमा छोड्दिनँ भन्छ, ऊ गर्नु भन्छ, अझै पनि सम्झाउने कोसिस गर्छु। अब निहुरेर आउँदैछ नेपाली ब्रो, अलिक एक्सक्युज गर्ने कोसिस गर्नुहोस् न भनेर चाहिँ सम्झाउने नै पक्षमा छु होइन। राम्रो अब एउटा पारिवारिक एउटा सम्बन्ध भएको नाताले मैले चाहिँ एकदम सम्झाउने कोसिस गरेको हो। मैले पनि अब ठुल्ठुलो कुरा गरेपछि त ठुलो कुरा नगर, अब त 3 देखि 5 वर्ष सर्नेवाला छ जेलमा भन्दाखेरि चाहिँ उनले चाहिँ के कुरा गर्यो भने होइन अब म निस्किन्छु चाँडै, 10 लाख ढलौटी दिनेवाला चाहिँ ढलौटीमा निस्केर अब एकचोटि बहिनीसँग चाहिँ सम्झौता गर्नेवाला छु, गर्छु नै होला भन्ने कुरा गर्दै थियो।
माफी माग्ने
सकेसम्म निस्केर उ गऱ्यो भने हामीले पनि सम्झाउ बुझाउ गर्ने चाहिँ प्लानमा छौँ। अब के हुन्छ कसो हुन्छ हुन त उनीहरूको, तर गलत चाहिँ गरेको नेपाली ब्रोले। एक त उही चोर जसको चोर जो चोर उसैको ठुलो चोर भन्ने चाहिँ गरेकै हो। उसले गल्ती गर्यो, गल्ती गर्दा गर्दै पनि उनले हो के भन्छ त्यो केस लाग्ने आफ्नो ठाउँमा छ, के भन्छ एउटा इन्टर्नल कुरो हो नि त, घरभित्रको कुरा हो कि होइन तपाईँ भन्नुहोस् न, एउटा घरभित्र कुरो हो नि त्यो त।
हो,
किनकि मिडियामा दुनियाँ दिवाना मेरो बुढीको जागिर यो छ त्यो छ, यति नै हैसियतै नभएको अरे के नभएको अरे, त्योभन्दा म यो यसरी कमाउँथेँ उसरी कमाउँथेँ, भाँडा मोलेर के भन्छ कमाएर ल्याएकोले घर बनाइदिएको छु, त्यसले गर्दा मेरो घर हडप्नु खोजिरहेछ, उ गरिरहेछ, दुनियाँ दिवान बोल्ने हो त नि।
ए बहिनीमाथि त्यो खालको आरोप लाग्यो।
आरोप लगाएर त्यही आरोपले गर्दाखेरि पनि सायद बहिनीले यो छोड्दै नछोडेको होला जस्तो लाग्छ क्या।
होइन, श्रीमान श्रीमतीको झगडा घरभित्रै मिलाउन नसक्नु दुवैजनाको कमजोरी हो। सँगसँगै
दुवै होइन, दुवैजना होइन, जुन अब तपाईँ पनि भइपरि आयो भने तपाईँले त एक्सन लिनुहुन्छ हुँदैन? लिनुहुन्छ नि, मैले पनि गर्छु। र मेरो कुनै मेरो श्रीमती भनौँ न, एउटा आफ्नै श्रीमतीले पनि त्यही गर्यो भने प्रतिकार गर्दाखेरि त मैले पनि लिन्छु नि, तर घरभित्र लिने हो नि त। तर यो मिडियाबाजी गरेर सामाजिक सञ्जालमा दूर गरेर के हाउ भाउ गरेर देखाएर चाहिँ को ठुलो भएको छ? उही युट्युबरहरूलाई के भन्छ कन्टेन्ट बनाउनु एउटा डलरको लागि त हो नि होइन?
भ्युर्स ए भनेपछि होइन, भनेपछि तपाईँ
उनले त उनीहरूलाई कन्टेन्ट खोजिरहेको छ। तपाईँ जस्तो अलिकति यसरी चाहिँ खोज पत्रिका यथार्थ बोल्ने मान्छे त हुँदैन होइन? कतिवटा मिडियामा हेर्नु न, कतिवटा मिडियामा चाहिँ ऊ गरेको छ, बस गरेको छ, ऊ गरेको छ, नेपाली बुढालाई उ गरेको छ, घरमै लगेर चाहिँ घरमै चाहिँ गएर चाहिँ इन्टरभ्यू लिएको छ, ऊ गरेको छ, घरको पारिवारिक कोठा खोटालेको छ, ऊ गरेको छ, त्यो त राम्रो होइन नि त। मैले चाहिँ गलत एकदमै एकदमै गलत त्यही लाग्छ क्या।
होइन भने यस हुक्काजी, त्यसो भए तपाईँको चित्त दुखाइ के रहेछ भने नेपाली बुढोले घरभित्र झगडा गरिसकेपछि डिभोर्सका कुराहरू मिडियामा नआइदियोस् भन्ने तपाईँको चाहना थियो।
नआएको भए त यतिसम्म त बहिनीले त्यो बहिनीले गर्नेवाला थियो नि त, थिएन। जे जतिले फ्यामिली उनीहरू एक आपसमा दुईजनाले थाहा पाउँथ्यो होला होइन, एक दुई चारजना आफन्तले थाहा पाउँथ्यो। दुनियाँ सामाजिक सञ्जालमा पब्लिकले थाहा पाइसक्यो नि त। अब कुन अनुहारले चाहिँ फेरि बहिनीले एक्सेप्ट गर्ने त्यो कुरा पनि हो नि त। बाँकी कुरा त उनीहरूको कुरा त इन्टरनल कुरा त के के होला, सबै कुरा त भन्न सकिन्न पनि, अब सबै बोल्ने कुरा पनि आएन। तर मैले देखेको सरस्वती देखेको अनुसार चाहिँ उसको चाहिँ घर फ्यामिलीको कुरा मिडियामा ल्याएर चाहिँ बोल्नु नै उचित लागेन।
होइन यस्तो त होला।
कि त वार्की पार भइसकेपछि बोल्ने उचित थियो नि त।
होइन यो कुरा त होइन, यो कुरा त हजुरको बहिनीले पनि बुझ्नु पर्थ्यो होला। यसभन्दा अगाडि हजुरको बहिनी पनि मिडियामा आउनु भएको छ, बोल्नु भएको छ, ती कुराहरूलाई मेरो श्रीमान यस्तै हुनुहुन्छ भनेर कन्ट्रोल मात्रै गरिदिएको भए हुन्थ्यो कि अहिले यो यस्तो घटना दोहोऱ्याएर नआओस् भनेर छिडिक उहाँलाई भित्र त हाल्नु भयो होइन, तर्साउनुको लागि हिसाबले।
मलाई जहाँसम्म लाग्छ तर्साउनुको लागि चाहिँ होइन नि, सिरियसली नै बहिनी कुरा गरेको छ क्या।
यो अन्तिम खेल हो यो।
भोइस मेसेज चाहिँ मलाई पठाएको छ बहिनीले होइन, सिरियसली नै ऊ भन्नुभएको छ क्या। म त्यो तर्साउनुलाई गर्नुलाई चाहिँ गरेको होइन। उसलाई खाट त्यही त म अब चाहिँ अत्याचार भयो दाइ, म चाहिँ छोड्नेवाला छुइनँ, अब डिभोर्स प्रोसेसमै गएको हो।
बहिनीले भोइस मेसेजमा के भन्नुभयो हजुरलाई?
अब उनलाई अब कति वर्ष जेल बस्ने थियो भन्ने कुरा गर्दै थियो, तर नेपाली ब्रोले ठुल्ठुलो कुरा गरेको थियो। म 10 लाख थुपार्नु लागिसकेको छु, 10 लाख रुपियाँ चाहिँ के भन्छ निकालेपछि म निस्किन्छु, निस्केपछि अब सम्भव भएसम्म मिल्ने कोसिस गर्छु भन्छ। अब बहिनीले एक्सक्युज दिनु पऱ्यो, तर एक्सक्युज नदिनुको कारण चाहिँ सामाजिक सञ्जालमै अफवाह धेरै फैलाएको त्यसले, त्यस कारणले गर्दाखेरि बहिनीले नछोड्ला कि भन्ने चाहिँ आशंका छ मलाई चाहिँ।
अब एउटा नेपाली बुढो आफूले टिकटकमा सामाजिक सञ्जालमा एउटा भिडियो पनि हाल्नु भएको थियो, प्रहरी आइरहेको अनि मलाई समाउन आयो भन्ने खालको अलिकति हताश जस्तो देखिएको थियो। त्यो दिनकै घटना हो कि त्यसपछिबाट पक्राउ परेको?
त्यो दोस्रोचोटि हो, दोस्रोचोटि तपाईँले सही कुरा उठाउनु हो, तपाईँले पनि थाहा भइसकेको रहेछ हो।
ए
यसै गरी यही कुराहरूले गर्दाखेरि त ऊ चाहिँ तल परेको छ। किन घरमा आएको पुलिसलाई गर्ने, मेरो बुढीले चाहिँ पुलिस बोलायो मलाई पक्रिनुलाई भन्ने किन उ गर्ने? एउटा के भन्छ इन्टरनेसनल खेलाडी भनेर छाती फुलाएर हिँडेको मान्छे होइन, म यस्तो खेलाडी हो, मोडल हो, या दुनियाँ दिवाना उ गरेको मान्छेले दुनियाँ सामान्य घरको कुराले लिएर चाहिँ पुलिस आएको फुटेज खिच्ने होइन, अनि त्यसपछि टिकटकमा हाल्ने, सामाजिक सञ्जालमा बोल्ने, यही कुराहरू त उसको लागि एकदम गलत छ। अब उता तपाईँको जति नै खोक छ नि, जति नै खोकिरहेछ नि, खोक्यो खोकिसक्यो, जति रिल्याक्स गर्यो गरिसक्यो।
तर
अब त त्यो बहिनीले पनि भन्ने छ अब रोडमा आइसक्यो, अब त्यो रोडमै डेफिनेटली आउँछ। हामी जस्तो 10 नम्बर खियाएर खानु जान्दैन त्यसले, आउँदै आउँदैन होइन, आउँदै आउँदैन। ऊ हल्ला गर्दै हिँड्ने मान्छे अब चाँडै चाँडै ढिलो चाँडो ऊ रोडमा आउनेवाला नै छ, आइसक्यो पनि क्या। यदि बहिनीले एक्सेप्ट गरेन भने होइन, एक्सेप्ट गर्यो भने भगवान्को भरोसा होइन।
के छ सम्भावना छ, सम्भावना छ त्यो मुद्दा फिर्ता गर्ने?
त्यस्तै म त सम्भावना देख्दिनँ। कसैले कुरा सम्झाउँदा बुझाउँदाखेरि कसैले कुरा लिएर अनि हो ठिक छ मिल भन्दाखेरि ठिक छ हामी मिल्छौँ भन्यो भने उसको भाग्यको कुरो हो। यदि भएन भने ऊ सिधै रोडमै हो क्या।
तर तपाईँ त नेपाली ब्रोसँग नजिक हुनुहुन्छ, सम्भवतः एउटै थालमा खानु भएको छ, बहिनीसँग पनि नजिकसँग सम्बन्ध छ हजुरको।
हजुरको त ठुलो हात छ नि त बहिनी ज्वाइँलाई मिलाउन सक्ने, अर्थात् नेपाली ब्रोलाई भाइ नै भनेर सम्बोधन गरे पनि भाइ बहिनीलाई एउटा घर परिवार नबिग्रियोस् भनेर खेल्ने भूमिका त हजुरको ठुलो छ नि।
होइन, यस्तो हो क्या, तपाईँको अतिभन्दा अत्याचार गरेपछि कसैको कसैको केही कुरै नसुनेपछि कसको के लाग्छ क्या, हार खाइसकेपछि के गर्ने?
तपाईँ नै हार खाइसक्नुभयो।
अब उनीहरूको जिन्दगी हो, हामीले जबरजस्ती मिलाउला अरे भोलि न फेरि त्यस्तै यो नेपाली बुढोको बिहेभ त्यस्तै छ, तपाईँको दिनमा 10 जना लिएर हिँडेकै देखिन्छ होइन। हुनु त त्यो एउटा मोडल हो, कोही पनि आकर्षित भएर आएको हुन्छ, गलत काम गर्लाई भन्न सकिन्न, नभए पनि 10 जना 10 जना केटीहरूको सङ्गत गरेर हिँड्ने मान्छे हो होइन, त्यो पनि सहेको बहिनी हो नि त, सही हो नि त।
हो होइन, कोही कोही मान्छे होइन, कोही मान्छे रियलमा होइन, कोही मान्छे देखाउने एउटा र गर्ने अर्को पनि हुनसक्छ। उहाँको हावभाव हेर्दाखेरि हो केटीसँग नजिक भए पनि उहाँको नेचर त्यो नहुन सक्छ नि त, त्यो पनि त होला नि त। कतै अन्य युवतीले पो उहाँलाई फसाइरहेको थियो कि, त्यसमा पनि त उहाँको श्रीमतीले एकचोटि हजुरको बहिनीले सम्झिने हो कि। परिवार त बिग्रिएको भन्दा सबरेको राम्रो हो नि त हाम्रो लागि पनि।
त्यही त, अब यो एकचोटि हुनु त अब त्यो सामाजिक सञ्जालमा त्यो त्यसको एक्टिभिटी हेर्दा हेर्दै त्यो बहिनी एकदम वाक्क ब्याक्क भएर उ गरेको हुँदाहुँदै त्यो फसाउनु भन्दा पनि यथार्थै अब गाउँ अघि नै सुरुमा मैले गाउँठाउँमा लगेर चाहिँ त्यो एकजना केटी के नाम हो खै त्यो त थाहा छैन होइन, अनि त्यहाँ लगेर चाहिँ केही दिन अब गायब भएको कुराहरूदेखि लिएर सुनेको यथार्थ उनीहरू दुईजनालाई पनि थाहा छ, त्यो भगवान् जानोस् होइन। तर नेपाली ब्रोले जे जति भयो नि अहिले जेलमा सरिराखेको अवस्थामा चाहिँ एकदम पछुताउनु चाहिँ पछुताइरहेछ।
तर
अब फसाएको चाहिँ होइन, नेपाली ब्रोलाई कसैले फसाउनु सक्छ भने तपाईँ कस्तो कुरा गर्नुभयो?
राष्ट्रले पनि एकचोटि सम्झिने हो कि उहाँ जस्तो इन्टरनेसनल खेलाडी जो रेसलर खेलाडीको नामले चिनेका, नेपालको इतिहास लेखेका, नेपालको खेल जगतमा राम्रो योगदान पुर्याउनु भएको व्यक्तिलाई एकचोटि राज्यले पनि विचार गर्ने हो किन?
राज्य भन्दा पनि तपाईँको साँच्चीकै भन्नुपर्दाखेरि म खेलाडी जस्तो पनि लाग्दैन है मलाई चाहिँ यो नेपाली ब्रो। हाउरेमै दुई चारवटा गेम खेल्दैमा उ गर्दैमा चाहिँ भन्दा मान्छेलाई अहिलेको हिजोको के भन्छ रविन्द्र ओट छैन, उसको त हालत तपाईँले हेर्नै भएको छ, एउटा दोसल्लाको भरमा एउटा फुलमालाको भरमा चाहिँ उ गरिदिएको छ।
बक्सर
नेपाली ब्रो के हो भने तर कम्पेयर गर्नुहोस् न, एउटा के रवि उता किक बक्सिङमा जितेर आएको होइन, त्यो हेर्नै भएको छ नि त। त्यस्तो इन्टरनेसनल खेल्नेहरू साँच्चीकै मैदानमा उत्रेकाहरूको त हालत त्यस्तो छ भने नेपाली ब्रोलाई कहाँ हुन्छ? हिजोकै अस्तिकै उसमा चाहिँ के भन्छ मै हुँ भनेर चाहिँ हिँडेको मान्छे फोहोरमा बस्दाखेरि पुलिसहरूले ए कति टाइम अवधि हुँदो रहेछ, मलाई बोल्दै थियौँ, गफ गर्दै थियौँ, अलिक टाइम अवधि सिद्धिएर ए कुमार भित्र जा भने ल ल ल म गएँ भनेर लुत्रुक्क परेर भित्र पस्दाखेरि झन् मेरो त मन त यस्तो भयो कि के कुरा गर्ने क्या, ठ्याक्क
भनेपछि नेपाली ब्रोको नाम कुमार रहेछ। आज नयाँ कुरा
आँसुबाट मात्र आउनु, आँसु मात्र आउनु सकेन क्या, म हाँस्दैछु तर आँसु आइरहेछ क्या त्यो बिहेभ गर्दाखेरि क्या। खोरमा गएपछि सिद्धियो क्या, म पनि परेको छु, पर्नु चाहिँ कस्तो बिहेभ गर्छ, तैपनि अब म त अब त्यस्तो पब्लिसिटी खासै नभएको नि त, उता पब्लिसिटी भएको नि त, नेपाल ब्रो भनेर चर्चा आएको होइन र, होइन?
चौकीभित्रको हो होइन, तपाईँ पनि कलाकार हुनुहुन्छ, उहाँ पनि कलाकार सँगसँगै खेलाडी, तपाईँलाई पनि त युवतीहरूले मन पराएर आउने, अँगालो हाल्ने, सेल्फी लिने त धेरै हुन्छ होला। त्यो हिसाबले चाहिँ एकचोटि श्रीमतीले उहाँको परिवारले त्यो बुझिदिएको भए चाहिँ परिवार अगाडि बढ्न सहज हुन्थ्यो कि?
होइन, त्यसमै सीमित भएको होइन भन्दैछु तपाईँलाई, अघिदेखि मैले भन्दैछु, त्यो रङ्गे हातै जस्तै पक्रेर चाहिँ उ गरेर त्यो पोइट नै के भन्छ समाटेर चाहिँ उनलाई चाहिँ त्यो उसमा पुलिसको ठेङ्गाडा कि के चौकीमा पुऱ्याएको क्या, त्यस्तो हो नि त।
हजुरको श्रीमतीले हजुरको बहिनीले चाहिँ नेपाली ब्रोको सम्पूर्ण कुराहरू यथार्थ रूपमा पत्ता लगाइसकेपछि चाहिँ यो कदम चालेको भन्नुभएको।
एकदम एकदम त्यो अँगाल्दैमा मलाई पनि अब कलाकार क्षेत्रमा लाग्यो मान्छे, अब हुलेहाल देख्दाखेरि कति मान्छेहरू चाहिँ सुटिङ समय कति बाटोमा हिँड्दाखेरि एक सेल्फी खिचौँ, अँगाल्छन्, यसरी पछाडि समाउँछन्, उ गर्छन्, त्यो त गर्छन्, डेफिनेटली गर्छन् नि। गऱ्यो भन्दैमा त्यो म पनि त्यस्तो एक्टिभिटिज त गर्दिनँ, उ गर्दिनँ र केही कुराहरू मेरो श्रीमतीहरूले पनि चाहिँ बुझिरहेको हुन्छ। उहाँको श्रीमतीले पनि त्यो बहिनीले पनि एकदम बुझेकै हो, नबुझेको होइन। यत्रो वर्ष चाहिँ त्यत्रो छोराछोरी हुँदाखेरि त्यो के भन्छ आर्मी जागिर छोडेपछि के भन्छ कहाँ कहाँ गयो, के गर्यो, उ गर्यो, त्यसपछि त्यो खेल क्षेत्रमा लागेर चाहिँ त्यो एक्टिभिटी देखाएको हो नि त। देखाएर उ गरेर पनि अब बहिनी कुनै कुनै बेला चाहिँ जहाँ रिल्याक्स गर, उ गर, घरमा चाहिँ श्रीमान घरमा चाहिँ भित्र्याउनु नगर, भित्र्याइस् भने तेरो खैराक छैन भन्ने चाहिँ वार्डेन दिइराखेको अवस्था थियो क्या। तर नभन्दै उनले त अब कहाँ गाउँको घरमा आएर उता नुवाकोटमा चाहिँ लगेर के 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 समथिङ सुनिन्छ नि त। अब उनीहरूको इन्टरनल कुरा यहाँ मिडियामा बोलेर चाहिँ त्यति राम्रो हुँदैन होइन।
भनेपछि नेपाली ब्रोको श्रीमतीले यसभन्दा अगाडि पनि भन्नुभएको रहेछ कि अन्त जेसुकै गरे पनि घरमा नले,
एकदम एकदमै एकदम सजेसन दिएको एउटा ऊ पनि एउटा पब्लिक फिगर, एउटा चाहिँ राष्ट्र सेवक भएको कारणले गर्दाखेरि केही कुराहरू केही हदसम्म बुझेकै मान्छे हो क्या, नबुझेको मान्छे होइन।
राष्ट्रसेवक।
ऊ पनि त राष्ट्र सेवक छ, ऊ सरकारी जागिर छ, आर्मीमा जागिर छ, हजारौँ केटाहरू हुन्छ, हजारौँ केटीहरू हुन्छ, त्यो माहौलमा जागिर खानुपर्ने उ गर्नुपर्ने केटा ऊ नेपाली ब्रोले पनि आरोप लाउनु नमिल्दैन होइन। कुनै बेला कुनै बेला नेपाली ब्रोले पनि आरोप चाहिँ लाउँथ्यो है, मैले सुन्थेँ। तर बहिनीलाई हिजो अस्ति जिस्काउने है, जिस्काए पनि नेपाली ब्रोले पनि आरोप लाउँथ्यो यस्तो यस्तो भनेर भन्थ्यो। भनेर भन्दाखेरि दुखेसो गर्थ्यो, दाइ अहिलेसम्म मेरो सङ्गत गर्नुभएको छ, म कहीँ देख्नुभएको छ नेपाली ब्रो जस्तो चाहिँ हिँडेको उ गरेको खाएको भनेर त्यो कुरा चाहिँ बहिनीले पनि भन्थ्यो होइन। मैले तर जिस्काउने हिसाबले नेपाली ब्रोले चाहिँ मलाई एक दुई शब्द एक दुईचोटि मलाई भनेकै थियो, तपाईँ बहिनी त यस्तो यस्तो हो भनेर भन्यो। अहिले पनि आरोप लाउँदैछ अरे क्या, आरोप लाउने तेरो पनि छ अरे, के छ अरे, दुनियाँ दिवाना उ गरेको छ, ऊ आफ्नो गल्ती गरेको छैन, अरूको चाहिँ पुरा फुक्दै हिँड्नु त उचित हुँदैन नि त होइन। त्यसले गर्दाखेरि एकदम पछुताउँदै सकेसम्म अब ढलौटीमा चाँडै निस्किँदैछु भन्दै थियो, 10 लाख ढलौटीमा निस्केपछि म सम्झौता गर्छु, अब राम्रो नराम्रो भनेर भन्ने, तपाईँले पनि त नगर्ने भनेर चाहिँ एकदम सिरियसली हुँदै थियो।
अबदेखि यस्तो नगर्ने भनेर।
त्यो बहिनीले कुरा बुझेर सँगै सहमति भएर चाहिँ घर जम गरेको अझै पनि हेर्नु पाऊँ भन्ने म चाहिँ शुभकामना दिन चाहन्छु। र हजुर हजुर
उसो त हामी भिडियोको अन्त्यमा पनि छौँ। तपाईँ नेपाली ब्रोसँग नजिकको घरायसी मित्र, आत्मीय मित्र सँगसँगै बहिनी बनाउनु भएको छ। एउटा जेठान भएको हिसाबले ज्वाइँलाई दिनुपर्ने सुझाव र दिदी बहिनीलाई चाहिँ आफू माइती भएको हिसाबले दिनुपर्ने सुझाव चाहिँ के दिनुहुन्छ?
म त्यही त अघिदेखि म तपाईँलाई भनेर सुरुदेखि नै मैले एकदमै नेगेटिभ भन्दा पनि पोजिटिभ हिसाबले चाहिँ एकदम गइराखेको छु। एउटा साथी हो, त्यसको हावभाव देख्दाखेरि एक रिस उठ्छ, सम्झाएको पनि बुझाएको पनि हो। आफूले आफूलाई के ठान्छ, खेलाडी ठान्छ, आफूले आफूलाई मोडल ठान्छ, आफूले आफूलाई धनाढ्य लाखौँ करोडको आफूलाई ठान्छ, मान्छेलाई त जज गरिरहेछ, दुनियाँलाई त्यो मिडियामा फोकेर हुन्छ। मैले त उसको घरमा गएको छु, खाएको छु, घर जग हाल्दा हाल्दै पनि गएको छु, गर्छ, त्यसको प्रोफाइल त मलाई थाहा छ नि, नेपाली ब्रोको के छ भन्ने, कहाँनिर घर छ, कुन ठाउँमा छ, के छ भन्ने कुरा थाहा छ नि। त्यही भएर खोक्नु उचित हुँदैन। त्यसले गर्दाखेरि सम्भव भएसम्म सायद यो मिडियामा तपाईँ मिडिया मार्फत, तपाईँहरूको मिडिया मार्फत पनि अब के भन्छ बहिनीले समाचार यो न्युजहरू सुन्नु होला, उ गर्नु होला, केही कुराहरू मेरो शब्दहरू चाहिँ मनन गरोस् बहिनीले। अनि ब्रो त त्यो बौला भइसक्यो, राम्रो यतिखेर राम्रो भन्दैछ, राम्रो गर्ने उनले यतिखेर राम्रो गर्छ, एकछिनमा के नियत बदलिदिन्छ पनि, त्यसको बेर पनि छैन होइन। त्यसले गर्दाखेरि सम्भव भएसम्म एकदमै न्युट्रलमा एकदम कुल माइन्डमा बसेर चाहिँ नेपाली ब्रोले पनि सोचोस्, उहाँको श्रीमतीले सोचोस्, उहाँकोहरूको आगामी दिनमा कति नै बाँच्नु छ र यार होइन, कति नै अब 10 वर्ष 15 वर्ष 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 बाँचिने त्यो 10-15 वर्ष सम्मको लागि चाहिँ अब घर जम अझै पनि बसेर चाहिँ राम्रो घर बार ब्याज छोरा नातिहरूको गरोस् है। त्यसो भन्दा भन्दै धेरै धेरै धन्यवाद तपाईँलाई होइन, उहाँहरूलाई शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद।